दर्शकवृन्द, मैले आज आफ्नै गाउँको एकजना भाउजूलाई भेटाएको छु।
रुँदै रुँदै हिँडे हात हल्लाउँदै पाइतलालाई बल्लाउँदै बल्लाउँदै करीमै फुटेको।
आहा,
केही छुट्यो कि भन्थ्यौ नि थाहा पाएनौ र तिमी छुटेको। केही छुट्यो कि भन्थ्यौ नि थाहा पाएनौ र तिमी छुटेको, बरै तिमी छुटेको।
हो दर्शकवृन्द, अहिले म तुलसीपुर उपमहानगरपालिकाको यो एयरपोर्ट नजिकै छु। मैले आज मेरो जन्म गाउँको एकजना भाउजूलाई भेटिसकेपछि मैले तपाईँहरूमाझ राख्ने प्रयास गरेको छु। आज म यी भाउजूसँग निकै नै रमाइलो कुराकानी गर्नेछु। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। उहाँको लभ स्टोरी र उहाँको गीत र उहाँको जीवन सङ्घर्षलाई हेरिसके पश्चात मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न भने नभुल्नुहोला भन्दै अहिले भने लाग्छु भाउजूसँग कुराकानी गर्नतर्फ। भाउजू नमस्कार, के छ हालखबर?
नमस्कार बाबु। ठिक छ बाबु, एकदम ठिक छ, सन्चै छु। हजुरको के छ?
मेरो पनि एकदमै ठिकै छ। आज भाउजूसँग पहिलो पटक भेट भयो। तपाईँको नाम के हो?
मेरो नाम अन्जु ठकुरी छेत्री।
अन्जु सेन ठकुरी छेत्री।
हजुर।
आहा, दुईवटा थर पो रहेछ त।
हजुर हजुर।
तपाईँसँग मेरो परिचयात्मक नै भएको थिएन। आज पहिलो पटक संयोगवश तुलसीपुरमा भेट भयो।
हजुर हजुर।
मलाई त अत्यन्तै खुसी लाग्यो। हजुरलाई कस्तो लागिरहेछ?
मलाई पनि एकदम खुसी लाग्छ बाबु हजुरलाई भेट्न पाउँदा। मैले हजुरसँग प्रत्यक्ष यसरी भेट नभए पनि मैले युट्युबमा देखाएको थिएँ हजुरलाई।
ए, हेर्ने गर्नुहुन्थ्यो मलाई?
हजुर हजुर।
आहा, मेरो दर्शक बनेर हेरिरहनु भएको छ। आज भेट भयो, अत्यन्तै खुसी लाग्यो। भाउजूलाई धेरै धेरै धन्यवाद है।
हजुर हजुर। हस्।
अनि के छ, कसरी बितिराखेको छ भाउजूको दिनचर्या? गाउँतिर जानु भएको छ कि छैन आजभोलि?
छैन बाबु गाउँतिर गएको। म गाउँमा त हजुरको अब हाम्रो रुन्टीगढीमा त एकजना ऊ बित्नु भएको थियो, अध्यक्ष बित्नु भएको थियो, त्यो हजुरलाई अब थाहै छ। त्यतिखेर भोट हाल्न गएको मङ्सिरमा, त्यसपछि गएको छैन गाउँ।
ए, भोट हाल्न चाहिँ जानुभएको थियो, त्यसपछि जानुभएको छैन।
हजुर हजुर। त्यसपछि गएको छैन बाबु।
भाउजू भन्नुहोस् त, सहरमा बसिरहँदा गाउँको कतिको याद आउँछ?
याद आउँछ नि बाबु, साह्रै आउँछ गाउँको याद, किन नआउनु, आफू जन्मेको, आफू खेलेको हुर्केको ठाउँ साह्रै याद आउँछ नि।
अनि भाउजूले त मिठो गीत पनि गाउनु हुँदो रहेछ,
हजुर गाउँछु बाबु, सानैदेखि गाउने नाच्ने त मेरो एकदम रहर हो बाबु। म नाच्न पनि नाच्छु, गाउन पनि गाउँछु।
टिकटक पनि चलाउनुहुन्छ?
हजुर चलाउँछु बाबु।
कतिको चाहिँ मन पराउनु भएको छ तपाईँको टिकटक फलोवर्सले चाहिँ तपाईँलाई?
मन पराउनुहुन्छ बाबु, धेरै हुनुहुन्छ, मेरो फलोवर्स धेरै हुनुहुन्छ र मन पराउने मान्छे पनि धेरै हुनुहुन्छ। अब त्यति भाइरलै त भन्न मिल्दैन, तर त्यति लो पनि छैन, तर ठिकठिकै लाइक भ्युज ठिकैको आउँछ, राम्रै छ।
है, के भन्नुहुन्छ तपाईँका फलोवर्सले तपाईँलाई नाच्दै गर्दाखेरि, गाउँदै गर्दाखेरि?
हजुर। राम्रो भन्नुभएको हुन्छ, एकदम राम्रो अर्ग्यानिक नाच, एकदम गाउँले नाच भनेर भन्नुभएको हुन्छ।
मेरी भाउजूलाई राम्री पनि भन्छन् होला।
हजुर भन्नुहुन्छ भन्न त।
ओहो, अनि तपाईँले निकै मिठो गीत गाउनु हुँदो रहेछ, एउटा गीत सुनौँ न है।
हजुर हस्।
ल सुनाइदिनुहोस्।
तिज आउँदा त सँगी सगा मलाई आमा खुवाउने, औँसीमा काजाम्ला जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो, सँगी सगा मलाई आमा खुवाउने, औँसीमा काजाम्ला जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। हस्।
आहा, यति मिठो गीत गाउनुहुन्छ भाउजू, तपाईँले आमाप्रति एकदमै लक्षित गरेर यो गीत गाउनुभयो। के छ त्यस्तो आमाप्रति तपाईँले यसरी गीत गाउनुको पछाडि?
आमा बुवा भने त हाम्रो जिउँदो भगवान् हुनुहुन्छ नि त बाबु। अब आमा बुवा भनेपछि त आमा बुवा भएर त हामीले यो संसार देख्यौँ। आमा बुवालाई त बयान गरी साध्यै छैन। अब आमा बुवा त कसरी सम्झे भन्ने त क्वेसन नै एन्सर नै छैन भनौँ न।
है, अब अलिकति त्यो विगतलाई सम्झ्यौ न भाउजू।
हजुर।
अहिले त तपाईँ तुलसीपुरको सहरमा बसिरहनु भएको छ होइन, तपाईँको विगत त्यो गाउँले जीवन चाहिँ कसरी बित्यो?
गाउँले जीवन हजुरको अब माइत हुँदाखेरि पढ्दाखेरि त अब राम्रै बित्यो। अब पढाइमा मात्रै फोकस भयो। अब बुवाले पढाइ मात्रै ध्यान दिन खोज्ने, पढाइमै बित्यो। अब घर बिहा भइसकेपछि अब सानै उमेरमा बिहा भयो, कामकाजको दुःख त भयो, नहुने होइन। तर दुःखमा पनि श्रीमानको नन्दको एकदम साथ पाएँ मैले। अब मेरो नन्द हुनुहुन्छ, मेरो नन्द एउटी मात्रै नन्द मेरो, तिन भाइ दाजुभाइ मेरो बुढाहरू, अनि नन्द एउटी।
ए
नन्दले पनि यति माया गर्ने मलाई, नन्दको र बुढोको साथ सपोर्टले, नन्दको र बुढोको मायाले नै म यहाँसम्म आइपुग्या हो जस्तो लाग्छ कि मलाई।
है, कति वर्षमा बिहे गर्नुभयो र?
हजुर। 14 वर्षमा।
14 वर्षमा बिहे गर्नुभयो।
हजुर।
कसरी बिहे गर्नुभयो अलिकति त्यहाँ सुन्न मन लाग्यो मलाई। कसरी विवाह भएको तपाईँको?
लभ पारेर बिहा भयो।
लभ परेर?
हजुर।
कसरी पार्नुभयो? ठ्याक्कै लभ कसरी परेको थियो, कहाँ परेको थियो, कहाँबाट चिनजान, यसरी जाउँ न अलिकति।
यस्तो हो, मैले 8 क्लाससम्म अब हाम्रो माइत गाउँमै पढेँ, 8सम्म मात्रै थियो। अब मावि पढ्नको लागि हामी खासमा होलेरी जानु पर्थ्यो। सैबाङ भर्खर त्यही सालदेखि खुलेको थियो, त्यही साल अघिल्लो सालदेखि हो क्या सैबाङ खुलेको थियो। अनि त्यसपछि अब म होलेरी नगएर अब मेरो बुवाले होलेरी पुलिसले लगिदिन्छ छोरी, पुलिसले भगाउँछ मेरो छोरीलाई भनेर मेरो बुवाले सैबाङ हालिदिएको। अनि सैबाङमा बस्थेँ म, कोठा लिएरै बस्थेँ। साथीहरू पनि थिए, 3जना साथीहरू, एकजना शोभा, एकजना कान्ति भन्ने मेरो दिदीहरू हुनुहुन्थ्यो, अग्रज दिदीहरू हुनुहुन्छ त्यहाँहरू भनेको। अनि दिदीहरूसँग बस्थेँ कोठा लिएर। अनि त्यसपछि त्यति बेलै अब बुढोसँग एउटै स्कुलमा पढ्ने, अब सँगै पढ्ने, त्यत्तिकै भेट भयो। अनि त्यसपछि अब आज आज भोलि भोलि गर्दा गर्दै माया बस्यो। माया बसेपछि अब यही त हो नि, उतिखेर अहिले जस्तो अब सबैले यस्तो प्रेम विवाह गर्दैन थिए, कसै कसैले मात्रै हो प्रेम विवाह गर्ने त्यति बेला भनेको। अनि त्यसपछि अब हाम्रो अब लभ परेको थाहा पाएर सबैले अब स्कुलमा हल्ला फैलाउन लाए। अनि त्यसपछि हामी भाग्नुपर्छ, अब बिहे गर्नुपर्छ भन्ने कुरा भयो। अब वास्तवमा अब बिहे गरौँ भन्ने पनि कसले भन्यो पहिला भन्ने मैले बिर्सिसकेँ म, किनभने सानै थिएँ।
कति महिना कति समय जति तपाईँहरूले माया प्रेम लगाउनु भयो एकअर्कामा दाइसँग भन्नुहोस् त?
माया प्रेम भन्नुपर्दा अब त्यति ऊ त यकिन त छैन, तर पनि लगभग 1.5 वर्ष जति त भयो होला।
1.5 वर्ष जति माया प्रेममा बस्नुभयो तपाईँहरू।
हजुर हजुर।
अब मलाई भनिदिनुहोस्, दाइले फकाउनु भयो कि तपाईँले?
त्यो मैले फकाउनु त चान्स छैन, मैले फकाउनु त चान्स छैन, तर पनि फकाउन पनि यसरी फेरि हामीले कसले फकायो भन्ने त म त बिर्सेँ क्या। अब त अब उमेर सानै थियो, अब सानो सानैमा लै लैमा बिहा गर्यो हजुरको। यस्तो हो, सबभन्दा अब हल्ला फैलियो, हल्ला फैलिएपछि बिहा गरौँ भन्ने कुरा दुवैजनाको भयो।
है, तपाईँहरूले स्कुल पढ्दाखेरि 1-1.5 वर्षमा तपाईँहरू माया प्रेममा बस्नुभयो।
हजुर।
त्यो माया प्रेममा बसिरहेको समयमा के कस्ता कुराकानीहरू तपाईँहरूको हुने गर्थे?
कुराकानी त अब म त बिर्सेँ बाबु, अब त सानोको कुरा त म त बिर्सेँ।
अलिअलि होला नि, दाइले प्रपोज गरेको, दाइले भाउजूलाई प्रपोज गरेको।
अह, त्यस्तो थिएन हाम्रो पालामा, त्यो पर्पोज गर्ने भन्ने हुने थिएन। अब सँगै बोल्दा हाँस्दा अब त्यत्तिकै माया बस्ने। अब माया बसेपछि अब बस्ने, गफ गर्ने त गर्ने, तर म तँलाई मन पराउँछु, माया गर्छु पनि नभन्न सक्ने त्यस्तो थियो कि त्यति बेला त। खासमा भन्यो भने चिठीको जमाना थियो। अब चिठीभरि हामी सधैँ अब एउटै क्लास पढ्ने भावनाले डेली भेट हुने भावनाले चिठीभरि भएन, नाइ त्यस्तो भएन।
लेख्नु भएन। ए भनेपछि होइन, प्रपोजै नगरी होइन, माया गर्छु नभनिकन त्यत्तिकै
हजुर।
यस्तो हो, माया त व्यवहारले बताउँछ नि त, व्यवहारले बताउँछ।
अँ
अब यस्तो अब म रुगाखोकी लाग्दा केही हुँदा अब त्यो नन्दले भन्नुहुन्छ क्या आजभोलि यसले मलाई करेला चोर्न पठायो, कहाँ कसलाई लगिदिनुहोस् भन्ने बेला मैले सरलाई लगिदिने भनेर भन्यो, लास्टमा त भाउजूलाई लगिदिया रहेछ भन्नुहुन्छ नन्दले क्या आजभोलि त्यो।
अँ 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 ए ए भनेपछि तपाईँलाई रुगा लगाएको बेला उहाँले बहिनीले करेला चोर्न पठाएर करेला लिएर आउनु भएको थियो, रुगाको औषधि।
हजुर हजुर हजुर, रुगाको औषधि। म स्कुल गएको थिएन त्योतिर बिरामी भएर, अनि त्यसपछि किन गएनौ स्कुल भनेर मेरो कोठामा आइसकेको थियो।
अँ अँ
अनि त्यसपछि के अरे रुगा लाग्छ अब बिरामी छु म भने, अनि त्यसपछि अर्को दिन गएर हो क्या अर्को दिन हो क्या मलाई करेला के अरे लिइदिएर आइसकेको थियो। त्यो करेला म त घरबाट राम्रै ल्याएपछि आला भने, म त सोझो मान्छे, सोझै कुरा, एक त बच्चै थिएँ पनि।
अँ अँ
पछि फेरि ठिक्क म बिरामी छु भन्ने थाहा पाएर नन्द पनि साथी नै हो क्या मेरो, अनि नन्द अनि त्यसपछि एउटी फुपू हुनुहुन्छ मेरो बुढोको फुपू, लगभग हामी सँगसँगैको हुम्ला, त्यहाँहरू पनि स्कुल जाने क्रममा मेरै घर के अरे रुमको बाटो आउनुभयो।
ए अँ अँ
अनि त्यसपछि किन सन्चो छैन अरे भन्ने सुनेर आएको त भन्नुभयो।
अँ
अनि मेरो नन्दले त्यो करेला देखेर चिन्नुभएछ आफू टिपेको करेला।
ए अँ
अनि त्यसपछि कस्ता राम्रा करेला रहेछन् भन्न बित्तिकै मैले फलानाले ल्याइदिया हुन् भनिहालेँ कि।
अँ ए अँ
अनि त्यसपछि ए हो मात्रै भन्नुभयो मेरो नन्दले। अनि पछि म बिहे भएर गइसकेपछि भन्नुहुन्थ्यो कि मलाई करेला चोर्न पठाएर भाउजूलाई लगिदिए आओस् नि भन्ने, दुई भाइना चल्ने के जिस्किने गर्ने।
अँ ए अँ तपाईँलाई माया गरेर हो कि फकाउन हो त्यो बेला दाइले करेला लगेर गएको चाहिँ?
फकाउन भन्दा नि माया हाम्रो बसिसकेको थियो, माया बसिसकेको थियो, मायाले नै होला अब।
ए। अँ।